अन्याय चाहिँ उहाँलाई विशिष्टताको संक्षिप्त एउटा सानो पगेरी गुथाइदिएर मलाई चाहिँ धान्नै नसकिने एउटा ठुलो डोको हुनलाई अब तपाईँको गदालाई के अरे भारी बढी हुँदैन भने जस्तो, तर म चाहिँ गदा होइन, एउटा सानो खच्चड हो। त्यसैले खच्चडलाई चाहिँ बोक्नै नसकिने भारी बोकाइदिनु भयो। त्यो भारी मैले यो अभिधा अर्थमा मात्रै भारी बोकेको हो, लक्षणा र व्यञ्जना अर्थमा चाहिँ यो भारी मैले उहिले बिसाइसकेको थिएँ। किनभने अबदेखि चाहिँ मलाई यस्तो एकदमै विडम्बना र यस्तो घात नगरिदिनु होला प्रमुख अतिथि जस्तो त्यो पगरीले। डाक्टर नवराज लम्साल मात्रै होइन, अरू रेडियो नेपालका दुईजना अग्रजहरू हुनुहुन्छ, त्यसै गरी हाम्रो पुरुजी हुनुहुन्छ, हाम्रो अर्को स्रष्टा हुनुहुन्छ, प्रधानाध्यापकदेखि लिएर यहाँ सबै मूर्धन्य व्यक्तित्व हुनुहुन्छ। तपाईँहरूमा धेरै मध्ये त म उमेरले पनि कान्छो हो, कृति र कृतित्वको दृष्टिकोणले त बडा लिलीपुटे हो। त्यसैले गर्दाखेरि त्यो मेरो एकदमै ठुलो बोझ बोकाइदिनु भएको छ आज। त्यो बोझ अब मैले कति बेला भारी बिसाउने हो। यो चाहिँ पृष्ठभूमि मात्रै हो है। आजका यस सभाका सभाध्यक्ष पनि बडा विचित्र रहेछ। कुनै समय एउटा पार्टी निर्माण भएको थियो जसमा ठुलो जेट हो, त्यसैले दुईटा पाइलट हुन्छन् भनिन्थ्यो। यहाँ पनि दुईटा पाइलट हुने खालको प्रणाली रहेछ, अध्यक्ष दुई। तर त्यो पार्टी विघटन भए जस्तो यस्तो विघटन नहोस् लाइन्स रेडियो, त्यो हुँदैन पनि, नहुने सङ्केत देखिएको छ। त्यो सद्भाव, त्यो सान्निध्यता देखिएको छ। अनि सँगसँगै डाक्टर लम्साल, पुरुजी लगायत सम्पूर्ण उपस्थितिहरूलाई मेरो हार्दिक स्वागत। स्वागत तपाईँहरूले गरिसक्नु भएको छ, त्यो स्वागतलाई मैले आत्मसात गरेँ। म पनि करिब करिब म भूतपूर्व स्रष्टा हो, म पनि कवि, यात्री नाम त्यत्तिकै लेखिँदैन। उमेरको काँचो वायुमा प्रेम नगर्ने र कवि नबन्ने मान्छे हुँदैन अरे के। त्यसैले प्रेम पनि गरियो, त्यही प्रेम गर्नेसँग बिहे गरियो कि गरिएन थाहा छैन। धन्न मेरो श्रीमती आएकी छैन, कसैले लाइभ नगरिदिनु है। नवराज लम्साल दाईलाई भए सकस पर्थ्यो। अनि सँगसँगै तपाईँको अर्को चाहिँ कवि बन्ने, व्यङ्ग्य कवि पनि बनियो, गजलकार पनि बनियो। अहिले त त्यो डायरी पनि हराएछ, धन्न हराएछ, नत्र भने कुन स्तरको कुन दर्जाको लेख्दो रहेछु भनेर आफैले आफैलाई गिल्याउनु पर्ने अवस्था हुन सक्थ्यो। अघि डाक्टर नवराज लम्सालले भने जस्तो खुसी केमा हुने त, त्यो कुण्ठाबाट उन्मुक्ति कसरी खोज्ने त, यसका विषयमा म अलिकति दाइले पृष्ठभूमि तयार गरिदिएको परिवेशमा म त्यसलाई टेकेर तपाईँहरूलाई अलिकति जिन्दगीलाई सहज र सम्यक बनाउने केही सूत्र त नभनौँ, केही आफ्ना अनुभूति, केही अनुभव, केही अध्ययन, केही सूचना, केही ज्ञान र केही प्राज्ञान यहाँहरू समक्ष प्रस्तुत गर्ने जमर्को गर्छु। विशेष गरी तपाईँ को हो भन्ने कुरा सबभन्दा ठुलो कुरा हो। म को हो भन्ने कुरा चिन्न सक्नु पर्यो। म को हो भन्दाखेरि म टिकाराम यात्री म होइन, त्यो मेरो नाम हो। मेरो त बहु पहिचान हुन्छन् नि। म आज तपाईँहरूका अगाडि एकजना अतिथि होला, अहिले यहाँबाट निस्केर जाने बित्तिकै ड्राइभर हुन्छु। उहाँ नवराज लम्सालको दम्पतिलाई उहाँ हाँकेर पुर्याउनुपर्छ, त्यहाँ भूमिका फेरिहाल्छ। त्यस पछाडि तपाईँको घर पुग्ने बित्तिकै म छोरो पनि हुन्छु, श्रीमान पनि हुन्छु एकैपटक। ए छोरो त यहाँ हुन्न, बुवाले फोन गर्नुभयो भने चाहिँ छोरो हुन्छु, हजुरबाले फोन गर्नुभयो भने नाति हुन्छु, कार्यालय गयो भने कार्यालय प्रमुख हुन्छु, कार्यक्रम सञ्चालन गर्दा कार्यक्रम प्रस्तुता हुन्छु। यो पनि खालि हामीले खेल्ने भूमिकाको कुरा मात्रै हो। मैले त्योभन्दा पनि गहिरो कुरा गर्न खोजेको म को हो भन्ने कुराका लागि चाहिँ मैले यसलाई प्रारब्धसँग पनि जोडेर भन्न खोजेको हो। म को हो भन्नका लागि चाहिँ मेरो अस्तित्व के हो, मेरो सुरुवात के हो, मेरो जरो के हो, मेरो मुहान के हो, मेरो किलो के हो भन्ने कुरालाई मैले सङ्केत गर्न खोजेको हो। त्यसको अस्तित्वलाई तपाईँले बोध गर्न सक्नु भएन भने तपाईँ तपाईँ हुनुको अर्थको पहिचान गर्न सक्नुहुन्न। तपाईँ यहाँ किन जन्मिनुभयो, नेपालमै किन जन्मिनुभयो, त्यही कुलमा, त्यही परिवारमा, त्यही परिवेशमा, तिनै बुवा आमा भएर तपाईँ यो धरतीमा किन आउनुभयो, यसको खोज गर्न थाल्नुभयो भने, यसतिर घोत्लिन मात्रै थाल्नुभयो भने तपाईँको जिन्दगीको सार्थकता त्यति बेला सुरु हुन्छ। धेरै दार्शनिकले भनेका छन् म किन जन्मिएँ भने म को हो भन्ने पहिचान गर्न जन्मिएँ भन्छन्। र तिनै दार्शनिकहरू मर्ने बेलामा पनि भन्छन् कि यो जुनीमा त म को हो भन्ने पत्ता लगाइनँ, फेरि म को हो भन्ने पत्ता लगाउन म अर्को जन्म लिएर आउँछु भन्छन्। त्यसैले सबभन्दा ठुलो सम्यक कुरा नै के हो भने म को हो भन्ने कुराको पहिचान गर्न घोत्लिन थाल्नु पर्यो। त्यसका लागि तपाईँको अलि आध्यात्मिक रूपमा जार्गनकै कुरा गर्ने हो भने तपाईँको आत्मालाई परमात्मासँगको सम्मिलनसँग डोर्याउन, त्यसलाई एकाकार गराउन प्रयत्न गर्नु पर्यो। त्यो प्रयत्न भनेको त्यसका आफ्ना आफ्ना विधि होलान्, त्यो विधिलाई अङ्गीकार गर्न थाल्नु पर्यो। कम्तीमा पनि त्यतापट्टि तपाईँ अभिमुख हुनु पर्यो। यो गहिरो कुराबाट अब अलिकति बाहिर आएर तपाईँ को हो भन्ने कुराका लागि चाहिँ तपाईँ तपाईँको बुवाको 50% र तपाईँको आमाको 50% हो नस्लीय रूपमा चाहिँ। किनभने तपाईँको बुवाको अनुवांशिक गुण, उहाँको अनुहार, उहाँको रोग, लिएर उहाँको प्रतिभा, उहाँको कल्पनाशीलता, उहाँ हुर्केको परिवेशदेखि लिएर आमाको, अनि त्योभन्दा खण्डीकृत गर्दै जाँदा तपाईँको घरतिरको हजुरबा हजुरआमाको 25% अनि त्यस पछाडि मावलाको हजुरबा हजुरआमाको 25-25। सामान्यतया बुवा आमाबाट प्रत्यक्ष आउने गुणलाई चाहिँ हामी हेरिडेटरी गुण भन्छौँ, तर पुस्तौँ पुस्ताबाट अगाडि आउने गुणलाई चाहिँ हामी रेसेसिभ गुण भन्छौँ। कहिलेकाहीँ हामीलाई एउटा पुस्ताबाट आएको गुण हुनसक्छ, कहिलेकाहीँ चाहिँ धेरै पुस्ता अगाडिको गुण आउन सक्छ। डायबिटिजको प्यासनको कुरा होला, प्रेसरको कुरा होला, तपाईँ लामो बाँच्ने कि छोटो बाँच्ने कुरादेखि लिएर यी धेरै कुरा चाहिँ दीर्घ रोगदेखि लिएर दीर्घ प्रतिभासम्मका कुराहरू चाहिँ कतिपय हेरिडेटरी आउँछन्, कतिपय रेसेसिभ आउँछन्। म आफै एक्लै हुँ, मेरो सम्पूर्णता मै हो भन्ने त्यो भ्रम त्यागियो भने ती कुरालाई बोध गर्न थालिन्छ। त्यो बोध गरे पछाडि त्यसप्रतिको हाम्रो सम्मान अहोभाव पनि जागृत हुन थाल्छ। तेस्रो चाहिँ हामी को हौँ भन्दाखेरि मैले यसलाई खण्डीकृत गर्दै गएको छु एकदमै दार्शनिक गहिरो कुराबाट, शरीरमा एनाटोमीबाट। अब अहिले अझै म को हुँ भन्दाखेरि म एउटा मेरो सङ्गतको फल हो। कसरी भन्दा एउटा हाइड्रोजनले अक्सिजनसँग सङ्गत गर्यो भने के बन्छ? हाइड्रोजन र अक्सिजन मिल्यो भने पानी बन्छ। तर त्यही हाइड्रोजनसँग अक्सिजनले गरेको सङ्गतलाई अक्सिजन हटाइदिएर त्यसलाई हिलियमसँग सङ्गत गराइदिनुहोस् त, त्यही हाइड्रोजन र हिलियम मिल्यो भने के बन्छ? सूर्य बन्छ, भनेको आगो बन्छ। त्यही हाइड्रोजन हिलियमसँग मिल्यो भने आगो बन्ने रहेछ, त्यही हाइड्रोजन पानीसँग मिल्यो भने के बन्ने रहेछ? पानी बन्ने रहेछ। भनेपछि तपाईँ के हुनुहुन्छ भन्ने कुराको एउटा ठुलो अंश चाहिँ तपाईँको सङ्गत पनि हो। दोस्रो तपाईँ के हो भन्ने कुराको अर्को कुरा चाहिँ तपाईँको अध्ययन हो। तेस्रो तपाईँको परिवेश हो। चौथो तपाईँको कल्पनाशीलता हो। मान्छेले त आफूले जे छ त्यो मात्रै सोच्दैन नि। एउटै घरका दुईटा सन्तान त एउटै विधाका हुँदैनन्, एउटै खानपान हुन्छ, उत्तिकै सेवा सुविधा सबै कुरा लगाइदिएको हुन्छ, तर उनीहरूको चाहिँ हुर्काइ त एउटै हुन्छ, तर उनीहरूको उद्देश्य, उनीहरूको सोचाइ, उनीहरूको स्वभाव, उनीहरूको व्यवहार आनको तान फरक हुन्छ। त्यो किन हुने रहेछ भन्दा त्यसमा त्यो कल्पनाशीलता भन्ने पनि जोडियो। अनि अर्को जन्मिँदैदेखि कोही कोही राइट ब्रेन सक्रिय भएका हुन्छन्, कोही कोही लेफ्ट ब्रेन सक्रिय भएका हुन्छन्। पछि गएर त्यो राइट ब्रेन सक्रिय भएको मान्छे चाहिँ बिस्तारै बिस्तारै साँगुरिँदै साँगुरिँदै यही सांसारिक हुन्छ, उसको कल्पनाशीलता अरू सृजनशीलता हराउँछ, अरू जस्तै सूत्रात्मक मान्छे बन्छ। तर कतिपय त्यो रुमानी उडानमा झन् अरू रुमानी उडान भर्न सक्छन्, जान्दछन्। त्यसरी त्यो पहिचान त्यो। अब त्यस पछाडि अर्को एउटा यस्तो समय आउँछ, त्यस पछाडि तपाईँ के हो भन्ने चिन्ने समय आउँछ। त्यो भनेको पथ कसरी भेट्ने, म को हुँ, मेरो उद्देश्य के हो, म केमा सबभन्दा अनुकूल हुन सक्छु भन्ने त्यो दिन आउँछ। त्यो दिन आएको बेलामा तपाईँले सही रूपमा त्यो कुरा छनौट गर्न सक्नु भएन भने त्यसले विडम्बना हुन्थ्यो। डाक्टर नवराज लम्साललाई खेलाडी बनाइदियो भने अहिले के हुन्थ्यो होला? गुरुजीलाई तपाईँको अर्को कुनै के अरे एकाउन्टेन्ट बनाइदिया अथवा ब्याङ्कर बनाइदिया भए के हुन्थ्यो होला? मलाई तपाईँको अर्को कुनै विधा गायक बनाइदिया भए के हुन्थ्यो होला? अलिअलि त गाउँछु है, तर त्यस्तो अब्बल गायक हुन्न थियो। सचिन तेन्दुलकरलाई गायक बनाइदिनु र लता मङ्गेशकरलाई क्रिकेटर बनाइदिनु जति हास्यास्पद विडम्बना हुन्थ्यो त्यस्तै हुन्थ्यो। त्यसैले तपाईँ के हो, सबभन्दा सुरुमा चाहिँ तपाईँको रुचि के हो, तपाईँको रुझान के हो, तपाईँको उद्देश्य के हो, तपाईँ केमा सबभन्दा खुसी हुनुहुन्छ त्यो गर्नुहोस्। त्यो पहिचान गर्ने कसरी भन्दा त्यो चाहिँ स्वयं त सुखायले पहिचान गराउँछ। अन्तर्मनको सन्तुष्टि जुन पेसामा हुन्छ, जे पढ्दा हुन्छ, त्यसले तपाईँलाई सबभन्दा बढी सन्तुष्टि दिन्छ। अनि मात्रै तपाईँ चाहिँ सही रूपमा त्यो प्रतिभामा प्रस्फुटित हुन सक्नुहुन्छ। नत्र भने उहाँले भने जस्तो त्यो निराशा, त्यो कुण्ठा, त्यो हताशा, त्यो विरक्ति, त्यो बेचैनी, त्यो निन्दाभाव, त्यो नकारात्मकताको चाहिँ जड भनेकै आफू आफूमा नभएर बाँचिरहेको हो क्या, आफू भड्किरहेको हो। कहिले मन्दिरमा शान्ति खोज्ने, कहिले मदिरालयमा शान्ति खोज्ने, कहिले प्रेमालयमा शान्ति खोज्ने, कहिले मेडिटेसनमा ध्यानमा शान्ति खोज्ने, कहिले अरूतिर शान्ति खोज्ने। त्यो शान्ति अरूतिर होइन, तपाईँको चाहिँ शान्ति भनेको तपाईँको अन्तस्करणमा छ। त्यो अन्तस्करणको त्यो बीजलाई तपाईँले पहिचान गर्न सक्नुभयो भने त्यस पछाडि त्यो शान्ति आफै आइदिन्छ। जस्तो म अहिले जुन विधामा जुन पेसामा छु त्यो म सबभन्दा खुसी हुने पेसामा छु। यत्तिकै एउटा मान्छे आउँदैन, एउटा समय आउँछ त्यति बेला म ठिक ठाउँमा छ कि छैन भन्ने पहिचान गर्ने। म सुरुमा बुवा आमाको सपना साकार पार्न इन्जिनियरिङ पढेँ, राम्रै विद्यार्थी थिएँ। 3 महिनामा थाहा लाग्यो कि यो मेरा लागि छैन, मैले त्यसबाट उन्मुक्ति दिइहालेँ। आँट चाहिँ गर्न सक्नु पर्यो, बुवा आमाले टेरे पनि नटेरे पनि उहाँहरूलाई मनाउन कोसिस गर्नु पर्यो। त्यस पछाडि म ताप्केबाट उम्किएर भुग्रामा परे जस्तो भयो। इन्जिनियरिङ को ताप्केबाट त उम्किएँ, तर म्यानेजमेन्टको भुङ्ग्रोमा परेँ। अब त्यहाँबाट पनि ड्रप आउट त हुनु भएन, मेरो लागि होइन भन्ने भयो। तर घोटेर घोटेर गर्दाखेरि त्यहाँ बल्ल बल्ल फर्स्ट के अरे पहिलोमा त सेमिस्टर के अरे स्टामिनर नै भयो, तर 12मा पढ्दाखेरि एकाउन्टेन्सी दोहोऱ्याएर दिने अवसर सुअवसर प्राप्त भयो।
त्यो एकाउन्टेन्सी दोहोऱ्याएपछि लाग्यो कि यो मेरा लागि त होइन। अनि त्यस पछाडि अनि म सही विधामा आएँ, त्यो भनेको ह्युमेनिटिज। अनि म मेजर अङ्ग्रेजी र मेजर पोलिटिकल साइन्स पढ्न थालेँ। अनि त्यस पछाडि मास्टर्स पनि ती दुइटैमा मास्टर्स डिग्री गरेँ। तर त्यो पढाइको सही विधा थियो, पेसाको सही विधा त त्यो पनि होइन रहेछ। म अहिले जुन पेसामा छु त्यो म पत्रकारिता पढाए मान्छे होइन। त्यसैले मैले एउटा पढेँ यही हुनुपर्छ, मेरो सोचाइ यही हो, यही हुनुपर्छ, मेरो बुवा आमाले यो चाहन्छन् त्यही हुनुपर्छ भन्ने होइन। तपाईँको अन्तस्करणको, तपाईँको जेमा सबभन्दा स्वयं सुखाय हुन्छ तपाईँ त्यही बन्ने हो। त्यो बन्नु भएन भने तपाईँ जहिले भड्किनुहुन्छ। त्यो कि बुवाको सपना पुरा गर्नुहुन्छ कि छिमेकीको सपना पुरा गर्नुहुन्छ, तर आफ्नो आत्मा चाहिँ भड्किरहन्छ। बाँचुन्जेलसम्म तपाईँलाई सन्तुष्टि हुँदैन। पैसा आउला, मान आउला, इज्जत आउला, प्रतिष्ठा आउला, तर अन्तर्मनमा शान्ति भएन, आनन्द भएन भने त्यसले के अर्थ हुन्छ र? त्यसैले सबभन्दा सुरुमा चाहिँ त्यो कुरालाई यहाँ अभिभावकहरू पनि हुनुहुन्छ, त्यो पहिचान गरिदिनु होला। यसको अर्थ फेरि नेपालमा हुँदै नभएको म नेपालमै पानी जहाज चलाउँछु भनौँ भने त भएन। अब यहाँ समुद्रै छैन, म विदेशमा होइन नेपालमै पानी जहाज चढाउँछु, म यहीँनिर पेट्रोलियम उत्खनन गर्छु भनौँ भने अब त्यस्तो बहुलट्टीलाई त पार लाग्दैन। तर सामान्यतया हुन सक्ने कल्पनाशीलतालाई चाहिँ तपाईँहरूले मलजल गरिदिनुहोस्। पहिलो सन्तुष्टिको आधार उहाँले भने जस्तो त्यो। दोस्रो सन्तुष्टिको आधार भने चाहिँ तपाईँको जिन्दगी जहिले पनि सन्तुलित र सम्यक हुनु पर्यो। म हिजोसम्म जुम्लाको सिन्जामा थिएँ, त्यहाँ हिँडिरहँदाखेरि टाउकामा सेतो के अरे कफन बाँधेर हिँडिरहेका मान्छेहरूदेखि 50-60 जना थिए। हाम्रो जिल्ला संवाददाता पनि थियो। अनि हेर्दैखेरि यिनीहरू मलामी गएर आएका रहेछन् भन्ने, त्यो मलामी गएर आएका रहेछन्, तर त्यो एमालेको मान्छे बित्या रहेछ क्या, त्यो मान्छे बित्या होइन, एमाले बित्या रहेछ। एउटा पनि तपाईँको जन्तीमा अरू पार्टीका रहेन रहेछन्, उसका आफन्त अरू पनि के अरे आफन्त रहेन रहेछन्, कि कङ्ग्रेसका कि माओवादीका रहेछन्। त्यस्तो विभक्त भएको रहेछ त्यो ठाउँ के। त्यहाँ त तपाईँको बिहे पनि त्यो के अरे एउटै पार्टी फरक फरक पार्टीसँग नहुने, मलामी नै नजाने भनेपछि बुझ्नुहोस् न, त्यस्तो विचित्रको अवस्था। तर यहाँ अघि मैले खाना खाइरहँदाखेरि दिवा भोजमा यहाँ चाहिँ त्यो सहिष्णुता, त्यो समन्वय, त्यो सद्भाव यो नगरपालिकामा रहेछ। यहाँ थुप्रै पार्टीका मान्छे हुनुहुन्छ, तर सम्बोधन गर्दा पनि राजनीतिज्ञ, समाजसेवी भनेर त्यो सम्यक रूपमा सम्बोधन गर्नुभयो। त्यो एकदमै सुन्दर पक्ष हो। यसलाई मैले केमा जोड्न खोजेँ भने हामी कुनै पनि कुराको अति हुनु हुँदैन। जिन्दगीको सबभन्दा सौन्दर्य भनेकै मध्यम मार्गमा छ। तपाईँ मध्यम मार्गमा हिँड्नुभयो भने यतातिरको फुल पनि सुँघ्न सक्नुहुन्छ, उताको फुल पनि, फुलको सुगन्ध पनि लिन सक्नुहुन्छ। यताको किनारामा तपाईँ डुबुल्की लाउँदै किनारमा जान पनि सक्नुहुन्छ, उता पनि जान सक्नुहुन्छ। तपाईँले त्यो सम्यकता र त्यो मध्यम मार्ग भयो भने त्यो अतिबाट तपाईँ उन्मुक्ति पाउनुहुन्छ। धर्मको अति, राजनीतिको अति, विश्वासको अति, मान्यताको अति, अडानको अति, विश्वासको अति, प्रेमको अति, सबै अति खति हुन्। कुनै पनि कुरा अतिमा गर्नु हुँदैन। त्यो रतिरागको अति पनि त्यसले पनि खराब गर्छ। जुनसुकै कुराको मोहको अतिले पनि त्यसलाई विकर्षण ल्याउँछ। त्यसैले जुनसुकै कुरामा पनि ठिक्कको मध्यम मार्ग रोज्नुभयो भने त्यो पनि सन्तुष्टिको आधार हो। अतिले के गर्छ भने मैले मानेको धर्म मात्रै राम्रो, अरू चाहिँ राक्षसहरू हुन्। राजनीतिले पनि म आबद्ध भएको, म आस्थावान भएको के अरे राजनीतिक दल मात्रै आदर्शवान, कङ्ग्रेस मात्रै आदर्श अथवा एमाले मात्रै, माओवादी मात्रै, अरू चाहिँ त्याज्य हुन्, अरू चाहिँ वर्ग शत्रुहरू हुन्, अरू चाहिँ महान दुष्टहरू हुन्, होइन, प्रधान अन्तर्विरोधीहरू हुन्। त्यो किसिमको अवधारणाले तपाईँलाई सबभन्दा सुरुमा विकार त त्यहीँबाट सुरु गर्छ। त्यसैले संयोगले अथवा सङ्गतले, आफ्नो रुचिले, रुझानले, म पुँजीवादी रुझानको छु कि अथवा तपाईँको लेफ्टिस्ट रुझानको छु कि भन्ने त त्यो आफ्नो चोइसको कुरा हो नि, आफ्नो रोजाइको कुरा हो। तपाईँ सही हुँदैमा अर्को गलत हुनुपर्छ भन्ने छैन नि। तब त्यसैले सबभन्दा अर्को जिन्दगीमा खुसी दिने कुरा भनेको तपाईँले गर्ने सम्पूर्ण कुराको मध्यम मार्ग हो। त्यो मध्यम मार्ग सँगसँगै अर्को कुरा आउँछ सन्तुलनको, त्यसले पनि तपाईँलाई खुसी दिन्छ। त्यो सन्तुलन भनेको के हो भने मान्छेले निजी जिन्दगी र व्यावसायिक जिन्दगीमा सन्तुलन मिलाउन सक्दैन। सबै डाक्टर नवराज लम्साल जस्ता हुँदैनन् नि। कार्यालय रेडियो नेपालमा पनि खुसी बनाएको छ, श्रीमतीलाई पनि खुसी बनाएको छ, मञ्चमा लिएर आएको छ, तर त्यो खुसी सबै हुँदैनन्। सफलतम मान्छेहरूको चाहिँ के हुन्छ भने, सफलतम भनेको पेसाको सफल मान्छे चाहिँ निजी जीवन चाहिँ एकदमै धराशायी हुन्छ। डिभोर्सका केसहरू किन बढ्छन्? मान्छे सार्वजनिक जीवनमा एकदमै चर्चित हुन्छ, चलचित्रको नायक हुन्छ अथवा फिल्म स्टार हुन्छ अथवा तपाईँको राम्रो गायक हुन्छ, राम्रो समाजसेवी हुन्छ, राम्रो अधिकारकर्मी हुन्छ, तर परिवार के हुन्छ? बिथुलिरहेको हुन्छ। उसले एकतिर मात्रै समय दिन्छ, सन्तुलन ल्याउँदैन। त्यो सन्तुलन भनेको केसँग पनि ल्याउनुपर्छ भने बिहे नगरेको मान्छेलाई तेरो सबभन्दा प्यारो मान्छे को भनेर सोध्यो भने मेरो आमा भन्छ। बिहे भएको एक हप्तामा सोध्यो भने यो त मेरो श्रीमती हो भन्छ। अनि छोराछोरी भएपछि मेरो प्यारो त छोराछोरी हो भन्छ। तर त्यो सन्तुलन भएन नि। तपाईँले आमासँगको सम्बन्धलाई पनि उत्तिकै सन्तुलन राख्नु पर्यो, दिदीबहिनीसँगको पनि, श्रीमतीसँगको पनि र जन्मिए पछाडिको सन्तानसँगको पनि। डाहा भने त कस्तो विचित्रको हुन्छ भने बाउले आफ्नो छोराछोरी भर्खर जन्मेको नवजात शिशुलाई बढी स्नेह देखायो भने यो बुढोले मलाई ख्याल गर्न छोड, बाहिर अर्कै छ कि भन्ने ठान्छ के। त्यसैले त्यो सन्तुलन हो। यो मैले खालि परिवारको व्यक्तिगत सन्तुलनको मात्रै कुरा गरेन, यो मैले हाँसी मजाकमा भने पनि एकदमै त्यो तपाईँको व्यावहारिक जिन्दगीमा लागू गर्नुपर्छ त्यो सन्तुलन। एउटा परिवारमा एउटा छिमेकी आयो, मेरो बेस्ट फ्रेन्ड यो हो भनेर त्योसँग मात्रै हिँड्न थाल्नुभयो भने अर्को बिच्किन्छ, अर्को भड्किन्छ। त्यसैले त्यो सन्तुलन, तपाईँको पेसाको सन्तुलन, तपाईँको व्यक्तिगत जीवनको सन्तुलन र तपाईँको फेरि खानपानको पनि सन्तुलन हो। एक दिन आनन्दले मजाले खाछ, भोलिपल्ट भोको छ। एक दिन चाहिँ यो मजाले तपाईँको खसीको मासु नै मासु खाछ, अर्को दिन चाहिँ केही पनि खाएको छैन भने जुनसुकै अतिले खति गर्छ। जिन्दगीमा मध्यम मार्ग अनि जीवनशैलीमा सन्तुलन अनि सँगसँगै आफूलाई पहिचान गर्ने, त्यो सम्यक दृष्टि राख्ने, यति हुन सक्यो भने मान्छे त्यसै खुसी पनि हुन्छ, सन्तुष्ट पनि हुन्छ। तपाईँ खुसी हुनुभयो, तपाईँ सन्तुष्ट हुनुभयो भने तपाईँ समृद्ध पनि हुनुहुन्छ। त्यसैले तपाईँको जिन्दगीको त्यो सार्थकता रहन्छ। सम्भवतः म आएको सार्थकता पनि यति अभिव्यक्तिले भयो होला। नमस्कार।